दम छ भने आज यहाँबाट मैले केपी ओलीलाई भन्ने, तिम्रो दम छ भने अमेरिका जाऊ, तिम्रो दम छ भने लन्डन जाऊ, अन्तर्राष्ट्रिय अदालतमा उभ, अन्तर्राष्ट्रिय समुदायलाई गएर तिम्रो मुख देखाऊ, तिम्रो दम छ भने तिमीले किन मार्यौ? यो कुराको छलफल हुनुपर्छ कि पर्दैन? हातमा कापी कलम लिएर फेसबुक खोल्देऊ भन्न गएका बच्चाहरूलाई, नेट खोल्देऊ भन्न गएका बच्चालाई, टिकटक खोल्देऊ भन्न गएका बच्चालाई गोली हानेर मार्ने भन्ने हुन्छ? गोली हानेर आन्दोलन दबाउने भन्ने हुन्छ? गोली हानेर आन्दोलनका ती नेता बच्चाहरूको हत्या गर्ने भन्ने हुन्छ? यो बारेमा छलफल हुनुपर्छ कि पर्दैन? आमा बाउले मेरो छोरो जन्मियो, मेरो छोरी जन्मी, अब मलाई हुर्काउँछ, बढाउँछ, पढाउँछ भन्ने बेलामा टाउकोमा तेल लगाएर गोलो बनाएको टाउकोलाई यही काङ्ग्रेस एमालेको सेना प्रहरीले टमाटर कुचे जस्ती, टमाटर पिसे जसरी पिसिदिएको हो कि होइन अस्ति? त्यो कुरालाई बिर्सिने भन्ने हुन्छ? त्यो कुरालाई नमान्ने भन्ने हुन्छ? त्यो कुरालाई यति सजिलै भुल्ने भन्ने हुन्छ? एकजना होइन, दुईजना होइन, आज पनि प्रत्येक घरमा जेन्जीहरू घाइते भएका छन्। चोट नखाएका, पिटाइ नखाएका, गोली नलाएका कोही पनि जेन्जीहरू बाँकी छैन। आज काठमाडौँमा शरीरमा गोली बोकेर बसेका छन्, शरीरमा छर्रा बोकेर बसेका छन्, टाउकोमा छर्रा बोकेर बसेका छन्। मनमा एउटा सपना बोकेर गएका जेन्जीहरूको छातीमा गोली हानेर ध्वस्त पारे होइन। आर्यघाटमा सयौँ जेन्जीहरूको लाइन लगाएर सामूहिक दाह संस्कार गरिएको होइन। धेरै जेन्जीहरूको छातीमाथि गोली प्रहार गरिएको होइन। यो बारेको यो कुरा बिर्सिने भन्ने हुन्छ? यो कुरा सम्झिनुपर्छ, प्रत्येकले सम्झिनुपर्छ, इतिहासमा सम्झिनुपर्छ। यहाँका आन्दोलनहरू दबाइएको छ, हेपिएको छ, चेपिएको छ, मारिएको छ, काटिएको छ। सामान्य हुलचक्कर भएर, सामान्य चाहिँ भुलचुकले भएको त्यो दुर्घटना थिएन। नियतवश जसरी गोली हानिएको छ त्यो कुराको हिसाब हुनुपर्छ। हामी त्यो भन्न आएका हौँ।